जन्जालमा डुबी रहन्छौ कति, जन्जालमा डुबी रहन्छौ कति। चेत गरी अब सुधार गति, चेत गरी अब सुधार गति। छैन बेला भाइ अब अति, छैन बेला भाइ अब अति। गर भजन अब येशू जिउको, गर भजन अब येशू जिउको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको। गर भजन अब येशू जिउको, गर भजन अब येशू जिउको। पाप र सन्ताप बढ्दछन् जति, पाप र सन्ताप बढ्दछन् जति। हुनेछ नष्ट जीवन उति, हुनेछ नष्ट जीवन उति। फर्काउ मन अब येशूपट्टि, फर्काउ मन अब येशूपट्टि। गर भजन अब येशू जिउको, गर भजन अब येशू जिउको। यहाँ बस्ने मेरो छैन मन, स्वर्गको घरलाई खोज्दछु। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। मान्छेले रोक्न खोज्दछन्, न प्रार्थना गर्न दिँदछन्। मान्छे।
अब त्यो उसको
आशिषको कुरा नयाँ नौलो के के छ?
नौलो त्यस्तो केही छैन अहिलेलाई। मनमा लागेका कुराहरू।
हुन आएको हो। आमेन।
आमेन।
मानिसको पुत्र भनेर कसलाई भनेको? कसलाई भनेको होला? यहाँ सम्बोधन गरिएको चाहिँ येशूको बारेमा बताएको छ है। किनभने मानिसको पुत्र हराएकालाई खोज्न, हराएका भनेको को हो त? आज तपाईँ र म एकपल्ट हराएका थियौँ।
हामीहरू खास
हामी हाम्रा समस्यामा हराएका थियौँ, हामी हाम्रा परमेश्वरदेखि बिराना भएका थियौँ, अनि हाम्रो पापमा हराएका थियौँ। अनि तपाईँ र म कहिल्यै उठ्नै नसक्ने जन्जालमा हराएका थियौँ र तपाईँ र म चाहिँ समस्यामा, रोगमा हराएका थियौँ है। यसकारण मानिसको पुत्र भनेको येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई खोज्दै आउनुभयो। तपाईँ र मलाई साँच्ची नै त्यो हराएकालाई, तपाईँ र म मरिरहेका, एकदमै अब मर्छौँ कि भन्ने अवस्थामा पुगेकालाई चाहिँ येशूले बचाउन आएको हो। र यो कुरा जखायसको जीवनबाट हामी देख्दछौँ। एकजना जखायस नाउँ भएका व्यक्ति छन् र उनी कर उठाउनेमा प्रमुख व्यक्ति र उनी चाहिँ धनी व्यक्ति पनि र पुड्को व्यक्ति पनि है। उनी कर उठाउनेमा प्रमुख व्यक्ति र उनी पुड्को र धनी व्यक्ति। जब येशू यरीहो भन्ने ठाउँमा जाँदै हुनुहुन्थ्यो र जखायसलाई ऊ चाहिँ पहिला पनि येशूको बारेमा सुनेको थियो।
येशू चङ्गाइकर्ता हुनुहुन्छ, येशूले चाहिँ अचम्मको काम गर्नुहुन्छ, येशूले साँच्चै नै मरेको मान्छेलाई पनि जीवित पार्नुहुन्छ। येशू चाहिँ उहाँको शिक्षा, उहाँको बोली, उहाँ स्वर्गको बोली बोल्नुहुन्छ भन्ने कुरा उहाँको कुरा सुनेर मान्छेहरू अचम्मित हुन्थे र यी कुरा जखायसलाई कसैले न कसैले सुनाएको थियो। त्यसकारण जब येशू आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्यो र ऊ चाहिँ झत्तपत्त है, उसको चाहिँ भित्रैदेखि इच्छा यहाँ भनिएको छ, ऊ चाहिँ हेर्न चाहन्थ्यो भनिएको छ, चाहने इच्छा भयो र ऊ चाहिँ अब ठुलो भिड येशूसँगै आएको थियो। र जब येशू यरीहोमा प्रवेश गर्नुभयो र जखायसले त्यो कुरा थाहा पायो र ऊ चाहिँ ठुलो भिड भएको कारणले मलाई लाग्छ पहिला भिडलाई देखेर ऊ चाहिँ अब म येशूलाई देख्न सक्दिनँ कि भनेर ऊ दगुर्दै अगाडि अन्जिरको रुखमाथि चढ्यो र येशू त्यही बाटो भएर आउनुभयो र भन्नुहुन्छ, येशू जब अन्जिरको रुख मुनि पुग्नुभयो र येशू भन्नुहुन्छ, ए जखायस तल ओर्ला है, आज म तिम्रो घरमा बस्नु परेको छ। जखायस एकदमै स्वागतका साथ येशूलाई स्वागत गरेर हुन्छ गुरुज्यू भनेको छ है, अन्कनाएको छैन। ऊ चाहिँ एकदमै येशूलाई आफ्नो घरमा लानलाई एकदमै उत्साहित भएको छ। र जब येशू र येशूको चेलाहरू जखायसको घरमा जाँदै हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ कोही व्यक्तिहरू छन्, यहाँ भनिएको छ त्यस्ता व्यक्तिहरू जुन आफैलाई धर्मी ठान्ने व्यक्तिहरू र उनीहरू चाहिँ पापीको घरमा येशू जाँदै हुनुहुन्छ। अर्थात् जखायस भनेको त पापी हो भनेर चिनिन्थ्यो, जखायस भनेको त एकदमै धनी व्यक्ति हो, जखायस त फुर्को व्यक्ति हो। अनि यस्तो व्यक्तिको घरमा येशू परमेश्वर भएर जाँदै हुनुहुन्छ भनेर मानिसहरूले खिसी गर्न लागे। अब हेर्नुहोस्, जब येशू र येशूको चेला जखायसको घरमा पुग्नुभयो र जखायसले भन्नुहुन्छ, एकदमै अग्लो ठाउँमा उभिएर जखायसले भन्नुहुन्छ, म कसैप्रति अन्यायपूर्वक कसैलाई अन्याय गरेको छु भने, कसैप्रति अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। अनि येशू भन्नुहुन्छ, यिनी पनि आज यस घरमा मुक्ति आएको छ, यिनी पनि अब्राहमका सन्तान हुन्। अनि यो कुराले के देखाउँछ भने, पहिलो कुरा तपाईँ र म जखायस जस्तै है संसारमा हराएका व्यक्ति हौँ, पापी व्यक्ति हौँ, परमेश्वरको विरुद्धमा हामी जानेर नजानेर हामी चलेका थियौँ। येशू आउनुभएको छ, जसरी जखायसको जीवनमा, जखायसको घरमा जब जखायस येशूलाई हेर्ने इच्छा गर्यो अनि येशू र जखायसको पहिला भेट भएको थिएन, तर येशू कसरी थाहा पाउनुभयो? ए जखायस तल ओर्ला भन्नुहुन्छ। जब तपाईँ र म इच्छा गर्छौँ नि मनदेखि, येशू हाम्रो अवस्था, हाम्रो सबै कुरा थाहा पाउनुहुन्छ, हाम्रो नाम, हाम्रो सबै कुरा, हाम्रो जीवनको बारेमा येशूलाई सबै कुरा थाहा हुँदछ, किनकि उहाँ हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अब हेर्नुहोस्, जब तपाईँ र म परमेश्वरलाई मनदेखि चाहन्छौँ नि, येशू हाम्रो हृदयमा बास गर्नुहुन्छ। आमेन।
आमेन।
जब तपाईँ र म येशूलाई हेर्ने इच्छा गर्छौँ नि, येशू हाम्रो घरमा, हाम्रो परिवारमा आउनुहुन्छ र हामीलाई हाम्रो अवस्थादेखि, हाम्रो रोगहरूदेखि निको पार्नुहुन्छ भन्ने कुरा यहाँ देखाएको छ। जब जखायसको घरमा येशू जानुभयो, अब पहिला जखायसलाई थाहा थिएन म चाहिँ अज्ञानतामा छु, म चाहिँ अझै परमेश्वरको विरुद्धमा पाप गर्दैछु भन्ने कुरा जखायसलाई थाहा थिएन। जब येशू जखायसको घरमा जानुभयो, उसलाई थाहा भयो, ऊ चाहिँ आफै आफ्नो पापलाई स्वीकार गर्न थाल्यो। आज तपाईँ र मेरो जीवनमा येशू नआएसम्म म कस्तो अवस्थामा छु भन्ने कुरा थाहा हुँदैन। तपाईँ र मलाई जब येशू हाम्रो जीवनमा आउनुहुन्छ नि, हामी हाम्रो मनदेखि हाम्रा पापहरूलाई हामी छोड्न थाल्छौँ। परिवर्तन भयो आउने कुरा चाहिँ येशू नआएसम्म, येशूलाई हाम्रो हृदयमा नबोलाएसम्म परिवर्तन हाम्रो जीवनमा हुँदै हुँदैन। यसकारण जब येशू आउनुहुन्छ हाम्रो हृदयमा अटोमेटिक हाम्रो अवस्था परिवर्तन हुन थाल्छ, हाम्रो रोगहरूदेखि हामी चङ्गाई हुन थाल्छौँ, हाम्रो आर्थिक अवस्थामा उन्नति आउन थाल्छ र हामी पहिलाको अवस्थाभन्दा दिन प्रतिदिन हाम्रो जीवनमा परिवर्तन देखा पर्छ। आमेन। यसकारण हेर्नुहोस्, तपाईँ र म उद्धार र मुक्ति पाउनु छ भने अर्को कुरा हामी पश्चाताप गर्नुपर्छ, हाम्रो पापदेखि पश्चाताप गर्नुपर्छ।
आमेन। हालेलुया।
आमेन।
जखायसले हेर्नुहोस् आफ्नो पापलाई स्वीकार गरेको छ। तपाईँ र म विश्वासी हामी जब येशूलाई हाम्रो हृदयमा निम्त्याउँदैछौँ भने हाम्रा पापहरूलाई स्वीकार गर्नुपर्छ। येशू पवित्र हुनुहुन्छ अनि पवित्र अनि निष्कलङ्क व्यक्ति ज्योति अनि जब हाम्रो जीवनमा आउनुहुन्छ नि, हामी एकदमै हाम्रो पापलाई स्वीकार गरेनौँ भने अनि येशू हाम्रो हृदयमा बस्न सक्नुहुन्न। यसकारण येशूलाई स्वीकार गर्दै गर्दाखेरि हामीले गर्नै पर्ने कुराहरू चाहिँ हाम्रो पापलाई हामी स्वीकार गर्नुपर्छ। अनि हेर्नुहोस्, जब हामी पापलाई स्वीकार गर्छौँ हामी अब्राहमका सन्तान हुन्छौँ, परमेश्वरको सन्तान हुन्छौँ। तपाईँ र म येशूको सन्तान हुन्छौँ। बाइबलले भन्छ हामी जतिले उहाँलाई ग्रहण गरे, अर्थात् येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गरे, अनि उनीहरू परमेश्वरका सन्तान भए। आमेन।
आमेन।
तपाईँ र म परमेश्वरका सन्तान हुन्छौँ। र किनकि आज तपाईँ र म हराएका थियौँ, हामी परमेश्वरदेखि बिराना भएका थियौँ, हामी पापको कारणले परमेश्वरको सम्बन्धदेखि सधैँको लागि अलग भएका थियौँ। तापनि परमेश्वर हामीलाई खोज्नुभयो अनि तपाईँ र म चाहिँ परमेश्वरको बारेमा जान्यौँ अनि हाम्रो हृदयमा येशूलाई हेर्ने इच्छा गऱ्यौँ। अनि जखायसले जस्तै येशूलाई हामी हाम्रो हृदयमा बोलायौँ र परमेश्वर हाम्रो जीवनमा अचम्मको काम गर्नुभयो। यो घटनाले के भन्छ भने तपाईँ र म पहिलो कुरा परमेश्वरलाई हेर्ने इच्छा गर्नुपर्छ। आमेन। तपाईँ र म सङ्गतिको इच्छा गरेनौँ भनेदेखि, तपाईँ र म परमेश्वरको इच्छा गरेनौँ भनेदेखि, प्रार्थनाको इच्छा गरेनौँ भने, बाइबल अध्ययनको इच्छा गरेनौँ भने परमेश्वरलाई देख्न सक्दैनौँ, पहिलो कुरा। आमेन।
आमेन।
अनि दोस्रो कुरा, तपाईँ र म जब परमेश्वरको नजिकतामा जान्छौँ नि, मानिसहरू खिसी काट्न थाल्छन् है, यो फलाना व्यक्ति त यस्तो व्यक्ति, फेरि अब यो मान्छे त यता लाग्यो भनेर यो मानिसहरू खिसी काट्न थाल्दछन्। तर जब तपाईँ र म आफ्नो पापलाई स्वीकार गर्छौँ, पहिलोको काम, पहिला गरिरहेको कामलाई छोड्छौँ, हामी पहिला जे कुरा खान्थ्यौँ त्यो खान छोड्छौँ, अनि जे कुरा बोल्थ्यौँ त्यो कुरा बोल्न छोड्छौँ, अनि हामी जहाँ जान्थ्यौँ त्यो ठाउँमा जान छोड्छौँ र हाम्रो बोलीमा सुधार गर्छौँ र परमेश्वरलाई मनपर्ने काम गर्छौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुन्छ र हाम्रो जीवनलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। हामी आफ्नो पापलाई स्वीकार गर्नुपर्ने रहेछ। येशूलाई हाम्रो हृदयमा निम्त्याउँदै गर्दाखेरि तपाईँ र म हाम्रो पापलाई पनि स्वीकार गर्नुपर्ने रहेछ।
रहेछ।
अनि जब हामी आफ्नो पापलाई स्वीकार गर्छौँ र येशूलाई हाम्रो जीवनमा निम्त्याउँछौँ भने येशू हाम्रो जीवनमा आउनुहुन्छ र हाम्रो अवस्था परिवर्तन गरिदिनुहुन्छ।
आमेन।
आमेन।
हालेलुया।
हामी जस्तो।